विवाहको समयमा केटी पक्षले केटा पक्षलाई दिने पैसा, जिन्सी वा अचल सम्पत्तिलाई दाइजो भनिन्छ। नेपालमा परम्परागत अभ्यासका रूपमा चल्दै आएका दाइजोले पछिल्लो समयमा प्रथाको रूपमा स्थापित भएको छ। कतिसम्म भने दाइजो उन्मूलन राज्यले नै अभियान सञ्चालन गर्दा समेत दाइजो प्रथा अन्त्य हुन सकेको छैन। नेपालको संविधान र कानून अनुसार दाइजो लिनु दिनु दुवै कानूनको उल्लङ्घन हो। तर नेपालका कतिपय स्थानमा अहिले पनि जबरजस्ती दाइजो माग्ने प्रचलन छ। दाइजो प्रथा हिमालदेखि तराईसम्म जताततै रहे पनि तराई क्षेत्रमा यसको नकारात्मक प्रभावहरू देखिएका छन्। दाइजोकै कारण घरबाट निकाल्ने, जीउँदै जलाउँने सम्मका पाशविक घटना समेत घटिरहेका छन्। यसकारण विवाह दुई आत्माको मिलन भन्ने पवित्र भावना मात्र खण्डित भएको छैन, विवाह व्यापारका रूपमा स्थापित हुन थालेको छ। त्यसैले मानिसमा भावनात्मक सम्बन्ध सहितको परिवार स्थापना गर्ने विवाह निर्दोषको ज्यान जानेदेखि घर बाहर विहीनतासम्म पुर्याउने गरेको छ।
समाजमा बिहे हुँदैन अनि त्यसको साइड इफेक्ट नराम्रो कुरीतिहरू जन्मिन्छ। त्यहाँ नराम्रो बाटोबाट मान्छे हिँड्न थाल्छ र यो दाइजो लिँदाखेरि त्यो टेन्सन हुन्छ, उसको आमा बुवालाई, समाजलाई एउटा बर्डेन हुन्छ र इकोनोमिक बर्डेन जुन हो त्यो सस्टेन गर्न मान्छेलाई धेरै गाह्रो हुँदो रहेछ। हामी यो दाइजो प्रथा अन्त भयो भने समाजमा बिहे सजिलै हुन सक्छ र आपसको मेलमिलाप राम्रो हुन्छ।
सुरु सुरुमा धनीमानी व्यक्तिले आफ्नो छोरीको सुख सुविधाका लागि दिने सम्पत्ति पछि दाइजो प्रथाका रूपमा विकास भएको थियो। यो प्रथाले समाजमा नकारात्मक रूप लिँदा गरिब असहाय परिवारका छोरी चेलीले विवाह नहुने वा विवाह गर्दा पुरै सम्पत्ति खर्चाउनु पर्ने अथवा ऋण लिनुपर्ने अवस्था आएको छ। यसको विकल्पमा छोरीलाई पैतृक सम्पत्तिबाट अंश दिने वा छोरीलाई शिक्षा दिएर सक्षम बनाउनु पर्ने इस्लामिक समुदायका चेलीको भनाइ छ।
उसले कमाउनु पर्छ, त्यसैले उसलाई पढाइन्छ। त छोरी त अर्कोको घरमा जाने, पढाएर के फाइदा छ? आखिरमा गएर उसले त्यो घरलाई सम्हाल्नु नै छ, त्यो पढाइको के मतलब छ भनेर सोचाइ छ। तर होइन, इफ शिक्षित छ भने उसले आफ्नो परिवारलाई त उसले एक राम्रो सिख त दिन सक्छ नि। इन्डिपेन्डेन्ट भएर उसले जीवन आफ्नै इन्डिपेन्डेन्ट भएर निर्वाह गर्न सक्छ। She not be dependent on someone.
त्यो चाहिँ खुसीको लागि भनेर चाहिँ मान्छेले चाहिँ त्यो दिन थाले के, चाहे ऊ सम्पन्न परिवार, ऊ उता गएर उसको सम्पन्न परिवार भए पनि एउटा देखावटीको रूपमा होइन, चाहे ऊ गरिबै किन नहोस्, उसले कर्जा लिएर भए पनि चाहिँ उसले त्यो दिन्छ नि के उसलाई। तर राम्रो चाहिँ होइन यो।
यो लिनु दिने राम्रो हो कि होइन त?
कसरी राम्रो हुन्छ? एउटा गरिब व्यक्ति र धनी व्यक्तिले त अब उसले जसरी पनि दिन सक्छ। एउटा गरिब व्यक्तिको उसमा दाँजेर हेरौँ न, उसले त कर्जा लिएर ऋण लिएर उसले ऋणमा डुबेर उसले दियो भने त्यो त राम्रो होइन नि।
सामाजिक सुधार ऐनले मात्र होइन, नेपालको संविधानले नै दाइजो लिने वा दिने दुवैलाई सजाय हुने व्यवस्था गरेको छ। तर भएका कानूनको प्रभावकारी कार्यान्वयन नहुँदा दाइजो प्रथा र त्यसबाट सृजना हुने महिला हिंसा रोकिन सकेको छैन। अधिकारवादीहरू दाइजो प्रथा उन्मूलन गर्न सरकारलाई कानून कार्यान्वयनका लागि दबाव र दाइजो कुरीति हो भनेर जनमानसमा प्रभाव छोड्नुपर्ने बताउँछन्।
लिनु नलिनु यो अब डिबेटको कुरै नै रहेन कि यो नराम्रो कुरो हो र कुनै पनि हालतमा र कुनै पनि हिसाबले यसलाई हामी लेजिटिमेट लिगलाइज गर्न सक्दैनौँ। यो त आजको समाजमा यस्तो विकराल रूप लिएर आएको छ, एउटा एकदमै इनह्युमन रिचुअल भनौँ त्यो हो। यो इनह्युमन एकदमै। अब तपाईँ वुमेन र मेन होइन, के अरे महिला र पुरुष, यो दुवै एक समान इक्वालिटी हुनुपर्छ।
दाइजो प्रथा विरुद्धका कानून र दाइजोको नाममा हुने हिंसामा कानून कार्यान्वयन गर्ने निकाय प्रभावकारी नहुँदा महिलाले न्याय र क्षतिपूर्ति दुवै पाउन सकेका छैनन्। कानून कार्यान्वयन गर्ने र देशलाई सही ट्र्याकमा हिँडाउने भनेर सरकारमा गएका मन्त्रीहरूले नै सम्पत्ति विवरणमा अधिकांश सम्पत्तिको स्रोत दाइजो उल्लेख गर्नुले त कानूनलाई नै गिज्जाइरहेको छ। परिवर्तन गर्ने हो भने सुरुवात आफैबाट गर्नुपर्छ भन्ने हो भने नीति निर्माताले नै आफूलाई सच्याउन जरुरी छ। आफू ठिक भए मात्र अरूलाई पाठ सिकाउने योग्यता प्राप्त हुन्छ अनि दाइजो विरुद्धको अभियानले पनि सार्थकता पाउन सक्छ। क्यामेरामा केशव श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।